पहिले बुझाउने बेला जे बुझाइन्छ त्यही कन्टिन्यू त्यही बुझाउनुपर्छ। अनि केही तलमाथि भएछ भने पनि यताउति लगाएर सङ्गठनका साथीहरू, कोही सङ्गठन धेरै सङ्गठन
बिल्कुल
साथीहरूलाई यताउति भनेर मैले हजुरलाई सम्झेर आएँ, म चेन्नईदेखिबाट आएको यहाँ अहिले।
बिल्कुल बिल्कुल बिल्कुल। उहाँ मथीमा आउनुभयो र मैले सबैलाई सहयोग पनि गरेको छु र फेरि फ्रीमा गरेको छु। कोही पालि के हुन्छ भन्दाखेरि सरले 2-4 हजार या 2-400 लिन्छन् कि भन्ने पनि पर्दैन, फ्री अफ सेवा छ यो। अहिलेसम्म हाम्रा न्युजमा देखेका साथीहरूले पनि भन्न मिल्छ, कसै अहिले पहिले भएकालाई पनि। तर हाम्रो वास्तवमा के हो भन्दा बाटो देखाउने काम हो, तपाईँहरूको आफ्नो मेहनतको पैसा हो र तपाईँहरूले गरेको काममा अब नयाँले पनि यो सचेत हुनुपर्छ र पहिल्यैकाले पनि आफ्नो नाम सचिएको छैन भने नाम, उमेर पुरा एक डकुमेन्ट जो हुन्छ त्यो पुरा गर्न अनिवार्य छ। कोही पालि के हुन्छ त हामीले बनिएको छ के अरे, काटिएको छ के अरे, हुन्छ के अरे भनिन्छ, अनि लास्टमा गएर दुःख पाइन्छ। धेरैका पेन्सन नलिने पनि छन्, कोही दुःख पाएछन्, लिन सकेकाले पनि कोही कसैका कम्पनी बन्द भयो, कम्पनी बन्द भएर दुःख पाएछन्। त्यसो हुँदाखेरि हामी धेरै कुरालाई चाहिँ हामीले सचेत हुनुपर्छ भन्दै म हेमन्त अधिकारी वास्तवमा यहाँ जो छ कर्मचारी निधि फन्डलाई छ हाम्रो लिने कसरीमा मात्रै हामी यहाँ आएका थियौँ तपाईँलाई सचेत गर्नको निम्ति। र उहाँले पनि अब उहाँको कार्यक्रम अब चल्दैछ र अब उहाँको चाहे जातक होला भन्ने आशाको साथ म हेमन्त अधिकारी सबै कर्मचारी जो पुरा कश्मीरदेखि कन्याकुमारीसम्म प्राइभेट नोकरीमा हुन्छ, यो जुन हिसाबको यहाँको तपाईँको पेन्सन भन्छ अटल योजनाको तहतमा यो पेन्सन बनेको हो र अटल योजनाको तहतको पेन्सनलाई तपाईँले प्राप्त गर्दाखेरि सकेसम्म आफ्नो डकुमेन्ट्सलाई राम्रो र सचेत गराएर बस्नुहोस् ताकि तपाईँलाई कोही दिक्कत नहोस् भन्दा हेमन्त अधिकारी तपाईँलाई बिदा लिन्छु। यहाँ तुलप्रसादजी जो चेन्नईबाट आउनुभएको छ, चेन्नईबाट यहाँ आएर पेन्सनको लागि लगभग एक दिन लाउला, दुई दिन लाउला, महिना लाउला र यहाँ कुर्न वाकईमा एउटा दुःख पनि छ। किनभने त्यति टाढाको डिस्टेन्स, किनभने दिल्लीको ठाउँमा मात्रै बसेकालाई दुःख छ भने दिल्लीबाट बाहिर आएकालाई त कन्फर्मै छ। त्यही भएर धेरै दुःख छ।
धेरै दुःख।
त्यसो हुँदाखेरि अफिसले बोलायो, अफिसमा बसियो या अफिसबाट बाहिर पनि बसियो या इष्टमित्रसित बसियो, त्यसमा हाम्रो काम बन्यो।
मेरो त यहाँ अफिस पऱ्यो, अफिसले बोलायो, गाडी पनि आएको।
तर कसैको बन्दैन, कसैको बन्छ। त्यसमा हामीले आफ्ना डकुमेन्ट्सलाई सच्याएर जाउँ भन्दा म हेमन्त अधिकारी तपाईँहरूसँग बिदा लिन्छु। अरू केही काम परेमा तपाईँहरू कोही पनि हाम्रो न्युज सुनेर यदि कसैका यस्ता काम रोकिया छन्, कसैले पेन्सन छोड्नु भएको छ या कसैका केही तलमाथि छन् भने हामीलाई सम्झनु होला भन्दै म बिदा लिएँ। हस्त नमस्कार, जय हो। यो बिल्डिङ हो सेन्ट्रल बिल्डिङ, यो केन्द्रीय कार्यालय हो। कसैले चाहिँ यहाँ आउनु पर्यो केन्द्रीय कार्यालयलाई भनेर यहाँबाट साट्ट गेटबाट जाने, यो कर्मचारी निधि आयोग भनेर जानुपर्छ। कर्मचारी निधि आयोगको गेट हो अनि यहाँबाट घुस्नुहुन्छ यो कर्मचारी निधि आयोग। ल ए कर्मचारी सङ्गठन भविष्य कार्यालय, यो पार्क हो, यहाँ बस्ने ठाउँ छ। जय हो, जय हो, जय हो, जय हो, ल जय हो, जय हो, जय हो, जय हो, जय हो। यो गेट हो। यहाँ आसपासमा उहाँ झन्डा हेरेर पनि आउनुहुन्छ, यो झन्डा देखेर पनि आउनु होला। कोही पनि ठाउँ देखिन्न, कहाँ हो बजिरपुर ठाउँ हो। यहाँ साथमा पेट्रोल पम्प छ, नजिकै पेट्रोल पम्प पनि छ, त्यहाँको निशानीको लागि भन्दै।